हामीले बेथितीलाई बानी पार्यौँ। सानो कुरा गरे जस्तो होला, आज सरकारी अड्डाहरूमा आम सर्वसाधारणले सामान्य चियापानीको खर्च नदिइकन उनीहरूको काम बन्दैन भन्ने कुरा जगजाहेर छ, छर्लङ्ग छ। तर त्यो कुनै ठुलो कुरो होइन भनेर हामीले बानी पारेका छौँ। बेथिति विरुद्ध हामीले बानी नै पारिसकेका छौँ। हाम्रो लागि अब त्यो ठुलो कुरो रहेन। मालपोतमा 1000 रुपियाँ दिनु, लाइसेन्स समातिँदाखेरि यसो खल्तीमा खाजा खाने पैसा दिनुलाई हामीले बानी पारेका थियौँ। अब त्यो बानी हुँदा हुँदा हामीले देशका ठुला ठुला नियुक्तिहरूमा आफन्तहरू, क्षमता नभएका मान्छेहरूलाई नियुक्ति दिनुलाई पनि नेतृत्वका आफन्तहरू ठाडै देखिने गरी परिवारका सदस्यहरूलाई, परिवारको सदस्य बाहेक अर्को कुनै क्षमता नभएका आधारले नियुक्ति दिनु, यी सब कुराहरूलाई हामीले बानी पार्दै गयौँ। आयोजना गरेको यस नीति मन्थनमा उपस्थित रहनुभएका सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न विषयमा आफ्नो सिङ्गो जीवन बिताउनुभएका विभिन्न विषय विज्ञहरूको उपस्थितिलाई अझ विशेष स्वागत भन्न चाहन्छु। उपस्थित महानुभावहरू, एउटा राजनीतिक दल कस्तो हुनुपर्छ, एउटा राजनीतिक दल कस्ता सिद्धान्त नीति बोकेर अगाडि बढ्नुपर्छ भन्ने कुरा समाजमा एक ढङ्गले स्थापित जस्तो भएको परिप्रेक्ष्यमा हामी अलिकति फरक ढङ्गबाट यो समाजमा आफ्नो उपस्थिति जनाउनको निमित्त आएको एक वर्षभन्दा बढी भयो, लगभग एक वर्ष जति भयो। यस बिचमा राजनीतिक रूपमा हामीले खेप्दै आएको सबैभन्दा धेरै प्रहार भनेकै नीति खोइ, विचार खोइ, सिद्धान्त खोइ, आदर्श खोइ भन्ने विचारहरू अथवा भन्ने अभिव्यक्तिहरू हामीले सबैभन्दा बढी खेप्दै आएको, हामीले प्राप्त गर्दै आएको कुरा यहाँहरू सामु स्पष्ट छ, कसै सामु लुकेको पनि छैन। मूलभूत रूपमा परिवर्तनलाई स्वीकार गरेर र शासकीय स्वरूपमा केही प्रश्नहरूलाई थाती राखेर हामी गत निर्वाचनको केही समय अगाडि, निर्वाचनभन्दा करिब 4-5 महिना अगाडि स्थापित भएर निर्वाचनमा होमिएर यहाँसम्म आएको राजनीतिक दल हौँ। मूलभूत रूपमा हाम्रा बारेमा बुझिएको कुरा भनेको नयाँ आएको एउटा दल हो। अझ बढी हाम्रा बारेमा सुनिँदै आएको अथवा विश्लेषणमा हुँदै आएको विषय भनेको अलिकति पपुलिस्टहरू, पपुलर भावनाले अलिकति भिडको प्रतिनिधित्व गर्दै आएको दल हो भन्ने किसिमको हामी त्यो बुझाइ र त्यो विश्लेषणभित्र परेका छौँ जस्तो लाग्छ। तर के त्यति बुझाइ र त्यति विश्लेषणलाई मात्रै मध्यनजर राखेर हामीले यो यात्रा गरेका हौँ त? अवश्य पनि होइनौँ। यथास्थितिलाई अस्वीकार गर्ने विभिन्न तौर तरिकाहरू हुन्छन्। राजनीतिक रूपमा नेपालका स्थापित राजनीतिक दलहरूबाट जुन ढङ्गले शासन व्यवस्था सञ्चालन भयो, त्यसबाट आम नागरिकमा आएको निराशालाई कुनै न कुनै ढङ्गबाट सबैले अभिव्यक्तिहरू प्रस्तुत गर्दै आएका हुन्। कसैले आफ्ना लेख मार्फत, रचनाहरू मार्फत, आम सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत, अझ आम सर्वसाधारणले चिया पसलहरूमा, देशका विभिन्न ठाउँहरूमा आफ्ना असन्तुष्टिका अभिव्यक्तिहरू अभिव्यक्त गर्दै आएका हुन्। तर असन्तुष्टिको अभिव्यक्तिले, आरोप प्रत्यारोपले र ब्लेम गेमले परिस्थिति परिवर्तन हुन नसक्ने देखेपछि हामीले एउटा कदम चालेका मात्रै हौँ, जसको आवश्यकता यो मुलुकमा छ भन्ने हामीलाई लागेको हो। र धेरै आम नागरिकले छोटो समयमा जस्तो अभिमत दिएर हामीलाई पठाउनु भयो, त्यसका आधारमा हामी यति भन्न सक्छौँ कि मुलुकले परिवर्तन त खोजेको छ। कुन रूपमा, कसका माध्यमबाट, कसरी, कुन ढङ्गले, त्यो बेग्लै कुरा होला, तर मुलुकले परिवर्तन अवश्य पनि खोजेको छ। यथास्थितिलाई हेरेर बस्ने हो कि त्यसलाई एउटा परिवर्तन गर्न सक्छु भनेर सङ्कल्प गरेर जाने, यी दुई विकल्प नै रहन्छन् समाज परिवर्तनका लागि। र दोस्रो विकल्पको रूपमा हामीले अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ होला भनेर केही साथीहरूसँग सल्लाह गरेर यो बाटो तय गऱ्यौँ। यो बाटो तय गर्नुभन्दा अगाडि यसको तयारी हुँदै नभएको चाहिँ अवश्य पनि होइन। लामो समयदेखि हामी यस किसिमको तयारीमा अवश्य पनि थियौँ। विशेष गरेर अहिले सौभाग्यले यो अभियान अथवा यो पार्टी यसको नेतृत्व गर्ने जिम्मेवारी आफ्नो काँधमा आएको हुनाले सञ्चारकर्मी हुँदादेखि नै आम नागरिकका यी गुनासो दुखेसोहरूलाई मैले सुन्दै आएको थिएँ र आफूले सके जति फरक ढङ्गबाट टेलिभिजनको पर्दाबाट प्रस्तुत गर्दै पनि आएको थिएँ। त्यस क्रममा देशका विभिन्न भूभागमा पुग्दा आम नागरिकले गरेको गुनासो सुन्दै आएको र त्यसलाई नेतृत्व तहसम्म पुर्याएर खबरदारी गर्दै आएको पनि हो। मूलधारभन्दा अलिकति फरक गएर नागरिक तहको विषयलाई मूलधारे सञ्चार माध्यममा ल्याउने कोसिस गरिरहँदा कहिलेकाहीँ शैलीले, भाषाले, तौर तरिकाले आलोचित हुनु परेको कुरालाई मैले स्वीकार्नु पनि पर्छ। तर आज यो विभिन्न विषयका विज्ञहरूबाट मन्थन आयोजना हुँदै गर्दा मैले यति कुरा चाहिँ भन्नै पर्छ कि ती अभिव्यक्तिहरू, ती आक्रोशहरू ती मेरा निजी थिएनन्। ती चिच्याइरहेका, दुःख पाइरहेका, प्रताडना भोगिरहेका मानिसहरूको अभिव्यक्तिको प्रतिनिधित्व थियो र तिनको प्रतिनिधित्व गर्दा, दुखेको मान्छेको प्रतिनिधित्व गर्दा अलि बढी कराएँ होला, अलि बढी चिच्याएँ होला, तर त्यो मेरो निजी थिएन र छैन पनि, त्यो तिनको प्रतिनिधित्व हो भन्ने लाग्दछ। मैले बारम्बार नेतृत्वलाई बताउँदै आएको थिएँ कि आम नागरिकका पीडाहरू सुन्न जरुरी छ। आम नागरिकको दैनिकीसँग नेपालको राजनीतिको मूलधारको भेटघाट भएको छैन, त्यहाँ एउटा ब्रिजको आवश्यकता छ। मैले बारम्बार सञ्चारकर्मी हुँदाखेरि बताउँदै आएको थिएँ। तर भनिन्छ नि, हाम्रो समाजमा बेथितीलाई बानी पारिएको छ। सञ्चार माध्यममा कोही कराउँदैमा, कुनै विज्ञ विद्वानले खबरदारी गर्दैमा, पत्रिकाका पान्नाहरूमा आर्टिकल्सहरू लेख्दैमा भ्रष्ट भइसकेको नेतृत्वले, त्यो स्वाद चाखिसकेको नेतृत्वले किन सुन्थ्यो र? उसले त्यसलाई महत्त्वका रूपमा दिएको पाइएन, सुन्न सकेनन् र त्यसलाई बानी पार्दै गए। जसरी आज हामीलाई वर्षौँसम्म बाटो नबन्दाखेरि पनि हामीलाई बानी परेको छ, हामीलाई कुनै ठुलो लागेको छैन। एउटा युग पर्खिनुपर्छ एउटा बाटो बन्नको लागि, एउटा आयोजना समाप्त हुन एउटा पुस्ताले आफ्नो जिन्दगी सिद्ध्याइसक्नुपर्छ। तर हामीलाई अब त्यो ठुलो कुरा लाग्न पनि छोड्यो। मेलम्ची 30 वर्षदेखि बनेको छैन, एउटा समाचार आउँछ, पढ्छौँ, हे तेरि है हेर मेलम्ची भन्छौँ, बस त्यति प्रतिक्रियामा हामीले आफ्नो सबै कुरा सिद्ध्याउँछौँ। त्यसभन्दा पछाडि थप भन्नुपर्ने हामीलाई केही पनि छैन। हामीलाई भन्नुपर्ने केही नभएको होइन, तर हामीलाई अब थाहा भयो भनेर के फाइदा? हामी भन्ने हो, सुन्ने होइन। हामीले व्यथितिलाई बानी पार्यौँ। सानो कुरा गरे जस्तो होला, आज सरकारी अड्डाहरूमा आम सर्वसाधारणले सामान्य चियापानीको खर्च नदिइकन उनीहरूको काम बन्दैन भन्ने कुरा जगजाहेर छ, छर्लङ्ग छ। तर त्यो कुनै ठुलो कुरो होइन भनेर हामीले बानी पारेका छौँ। बेथिति विरुद्ध हामीले बानी नै पारिसकेका छौँ। हाम्रो लागि अब त्यो ठुलो कुरो रहेन। पहिला एउटा समय थियो जहाँ साना साना कुराहरू हाम्रा लागि ठुलो कुरा थिएन, हामीले बानी पारेका थियौँ। मालपोतमा 1000 रुपियाँ दिनु, लाइसेन्स समातिँदाखेरि यसो खल्तीमा खाजा खाने पैसा दिनुलाई हामीले बानी पारेका थियौँ। अब त्यो बानी हुँदा हुँदा हामीले देशका ठुला ठुला नियुक्तिहरूमा आफन्तहरू, क्षमता नभएका मान्छेहरूलाई नियुक्ति दिनुलाई पनि नेतृत्वका आफन्तहरू ठाडै देखिने गरी परिवारका सदस्यहरूलाई, परिवारको सदस्य बाहेक अर्को कुनै क्षमता नभएका आधारले नियुक्ति दिनु, यी सब कुराहरूलाई हामीले बानी पार्दै गयौँ। मालपोतमा दिएको 1000 रुपियाँमा बानी पार्न सिकेका हामीले अब राष्ट्रको नेतृत्व गरेर राजदूत बनेर गएका मान्छेहरू पनि नेतृत्वका परिवारका आफन्त या पार्टीका कार्यकर्ताहरू भएका आधारमा मात्र हुने कुरालाई पनि हामीले सामान्यकरण गर्दै गयौँ। त्यति मात्र गरेनौँ, हामीले अपराधलाई पनि सामान्यकरण गर्दै गयौँ। हालसालै देखिएको एउटा संविधान दिवसका दिनमा दिएको उन्मुक्ति त हजारौँलाई दिइसकिएको छ। यी सबै भनेको हामीले सामान्यकरण गर्दै गएको विषय नै हो। राजनीति खास खास क्षमता भएका मान्छेहरूले खास खास ढङ्गबाट गरिनुपर्ने विषय हुन सक्दछ। तर जब व्यथिति मौलाउँछ त्यतिखेर काहीँ न काहीँ कसै न कसैले सिटी त फुक्नै पर्छ। त्यसकारणले हामीले एउटा सिटी फुक्ने प्रयास गरेका हौँ। यो प्रयासलाई आम सर्वसाधारणले हामी नमात्तिने गरी अनुमोदन गर्नुभएको हामीले मानेका छौँ। यस अर्थमा हामी नमात्तिने गरी कि पहिलो निर्वाचनमा हामीले 20 र उपनिर्वाचनसहित 21 सेटका हामी भएका छौँ र पुराना राजनीतिक दलहरूप्रतिको विश्वास जनताको हराइसकेको पनि छैन। उनीहरूलाई खबरदारी हुने गरी र हामीलाई हौसला प्रदान गर्ने गरी जनमत हामीलाई प्राप्त भएको छ। अर्थात् नयाँ आएकाहरू पनि नमात्तिउन्, पुरानाहरू पनि सच्चिने भए सच्चिने ठाउँ पाउन् भनेर जनमत आएको हामीले बुझेका छौँ। यसबिचमा सरकारमा पनि सहभागी भयौँ। सिंहदरबार कसरी चल्नुपर्छ भन्ने कुरा बताउनको निमित्त सिंहदरबार कसरी चल्दो रहेछ भन्ने कुराको एउटा अनुभव पनि चाहिएको थियो र त्यतिखेर सरकारमा सहभागी हुँदा न्यूनतम साझा कार्यक्रमको अवधारणा थियो। न्यूनतम साझा कार्यक्रममा आफ्ना महत्त्वपूर्ण बुँदाहरू जुन हामीले आम नागरिकसँग भोट माग्दाखेरि भनेका थियौँ तिनलाई राखेर हामी अगाडि बढ्यौँ र जे जे भयो त्यो आम विद्वान महानुभावहरू सामु स्पष्ट छ। त्यसको लामो व्याख्या म गरेर यहाँहरूको अमूल्य समय खेर फाल्न चाहन्न। तर हरेक समाजका आफ्नै चुनौतीहरू हुँदा रहेछन्, हरेक कालखण्डको आफ्नै चुनौतीहरू हुँदा रहेछन्। ती चुनौतीहरूलाई सामना गर्नको निमित्त त्यही समाज तयार हुनुपर्ने रहेछ, न कि अर्को समाजले अवलम्बन गरेको व्यवस्था, अर्को समाजले आफ्ना समस्याहरू समाधान गर्न खोजेको विधि नीतिहरू अर्को समाजका लागि काम नलाग्ने हुँदा रहेछन्। यो मेरो निजी विचार हो, यसमा असहमत हुने प्रशस्त ठाउँहरू रहेछन्। जस्तो कि राजनीतिक दलहरूले परापूर्वकालमा, सुरुवाती दिनहरूमा, सभ्यताका सुरुवातहरूमा जुन ढङ्गको अवधारणाहरू ल्याएका थिए, जुन ढङ्गको नीति विचारहरूमा आफूलाई अड्याएर राजनीतिक मैदानहरू खडा गरेका थिए, त्यो हाम्रो समाजका लागि ठ्याक्कै सही हुन्छ भन्ने कुरा भन्न नसकिने रहेछ। यो समाजका चुनौतीहरू नै आफ्नै किसिमका छन्। चाहे जियोपोलिटिक्सको कुराकानी गरौँ, चाहे समाजमा रहेका व्यापक व्यथितिहरू, चाहे समाजमा रहेका विभेदहरूको कुराकानी गरौँ, हाम्रा समाजका चुनौतीहरू नै आफ्नै किसिमका छन्। सम्भवतः हामी संसारकै बेग्लै किसिमको चुनौती भएको समाजमा बसिरहेका छौँ जस्तो लाग्छ र हामीले लिने, अङ्गीकार गर्ने नीतिहरूमा हामीले समाजको राम्रो अध्ययन गर्न सकेनौँ भने त्यो एउटा दल बनाउन सकिन्छ, दलबाट नेताहरू प्रशस्त जन्माउन सकिन्छ, सरकारहरू पनि बनाउन सकिन्छ होला, तर समाजलाई रूपान्तरण गर्नको निमित्त त्यो सम्भव नहुने रहेछ। त्यसकारणले हामीले राजनीतिक दलका रूपमा आफ्ना विचारहरू यो समाजलाई समर्पित गर्ने निधो गऱ्यौँ र त्यसै अनुसारले आम नागरिकको तहसम्म गयौँ र सुरुवाती दिनमा संवैधानिक समाजवादको अवधारणा लिएर, अर्थात् नेपालको संविधानले लेखेर नेपाली जनतालाई गरेको बाचालाई पुरा गर्ने, त्यो पनि विधिका शासनबाट भन्ने सामान्य सुझबुझसहित हामी राजनीतिको मैदानमा उभियौँ। कुनै पनि राजनीतिक दलको सिद्धान्त, आदर्श, नीति विचार समाजमा स्थापित हुन निश्चित समय लाग्दछ। आज 70 वर्षदेखि निरन्तर समाजमा स्थापित रहेको राजनीतिक दलले पनि आफ्ना नीति विचारहरूलाई आम नागरिकमा स्पष्ट पार्न राम्रोसँग सकेको छैन र भएका नीति विचारहरूलाई व्यवहारमा उतार्न सकिरहेको छैन। म आज यहाँ आलोचना गर्नको निमित्त उपस्थित भएको होइन, तर राजनीतिक दलका रूपमा त्यो दल ठिक नभएसम्म केही पनि कुरा अगाडि नबढ्ने रहेछ, त्यो एउटा जरा नै ठिक नभएसम्म नहुने रहेछ भनेर हामीले केही महत्त्वपूर्ण कुराहरूलाई लिपिबद्ध गऱ्यौँ हाम्रो विधानमा। मैले भन्दै पनि आएको छु, दोहोरिन पनि सक्ला कि अन्य राजनीतिक दलहरू यो आलोचना हेतु भनेको होइन कि मैले सम्झाउनका लागि अथवा अलिकति फरक पृथकता के हो रहेछ भन्ने कुराको एउटा स्मरण गराउनको निमित्त मात्र, आलोचना हेतु होइन, कहीँ कतै त्यो अर्थ नलागोस्। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ, समावेशितालाई, सङ्घीयतालाई अँगालेर अगाडि बढेको छ, तर पुराना राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम छ भनेर मैले बारम्बार भन्दै आएको छु। कारण के भने देशले व्यवस्था बदलियो तर राजनीतिक दलभित्र त्यो आन्तरिक लोकतन्त्र नभइदिँदा तिनै दलहरूको लोकप्रियता बढिरहँदा र त्यही दलहरूबाट निर्वाचित भएर मानिसहरू आइरहँदा व्यवस्था जुन ढङ्गले बदलियो नागरिकको अवस्था त्यसरी बदलिन सकेन। जस्तो कि राणा शासनमा वरपर भएका मान्छेहरूले अवसर पाउँथे, बिर्ता पाउँथे, जग्गा पाउँथे, चाकडी गरेका भरमा यो जग्गा तपाईँको, यति सम्पत्ति तपाईँको अथवा धनको पोको दिने चलन थियो। के पुराना राजनीतिक दलमा ती राजनीतिक दलका शीर्ष नेतृत्वलाई चिनेपछि, नजिक भएपछि हिजोको हुके बैठके भए जस्तै गरी आज त्यो अवसर प्राप्त हुँदैन र त्यही अवसर अहिले पनि प्राप्त भएको छ। राजनीतिक दलमा उम्मेदवारको टिकट पाउनका लागि स्थापित राजनीतिक दलहरूमा जुन व्यवस्था छ त्यो एउटा घातक व्यवस्था हो भनेर हामीले प्राइमेरीको सुरुवात गऱ्यौँ र कयौँ राजनीतिक दलको यहाँहरूले देख्नुभएको छ उमेर पुगेका सबै मान्छेहरू उनीहरूको शीर्षस्थ तहमा छन्। उमेर पुगिसकेका मान्छेहरू केन्द्रीय समितिमा उमेर पुगिसकेपछि प्राय सबै दलका आफन्त, दाजुभाइ, श्रीमान श्रीमती, छोराछोरीहरू सबैजना छन्, अर्थात् परिवारवादले गाँजेको छ। हामीले त्यसलाई बर्खास्त गऱ्यौँ, हामीले परिवारवादलाई निषेध गऱ्यौँ राजनीतिक दलका रूपमा। त्यसै गरी भातृ सङ्गठनहरू पार्टीको लायबिलिटी हुनुपर्ने थियो, तर त्यो राज्यको लायबिलिटी हुन गयो र आज यहाँहरूले देख्नुभयो भने जुन परिकल्पनाका साथ सङ्घीयता ल्याइएको थियो, प्रदेश संरचनाले त्यसलाई कुन ढङ्गले व्याख्या अपव्याख्या गरेको छ मैले त्यसको चर्चा गरिरहनै पर्दैन। अर्थात् ती कार्यकर्ताहरू, ती भातृ सङ्गठनका साथीहरूलाई पार्टीमा योगदान दिएका आधारमा उनलाई व्यवस्थापन गर्ने एउटा ठाउँ बनेको छ र त्यसप्रति आम नागरिकको ठुलो दुखेसो रहेको छ। त्यसकारणले हामीले भातृ सङ्गठनहरूलाई वर्जित गऱ्यौँ। पेसागत भातृ सङ्गठनहरू हुनु हुँदैन, त्यो दलको लायबिलिटी भए तापनि अन्ततः राज्यको लायबिलिटी भयो र राज्यको ठुलो कोष त्यहाँ गयो भनेर हामीले ती कुराहरूलाई वर्जित गरेका छौँ। त्यसैले राजनीतिक दलका रूपमा सही ढङ्गले अगाडि बढ्न सकिएन भने राजनीतिक दलमा व्यवस्था सुहाउँदो अथवा मैले अघि भने जस्तै आफन्तहरूलाई टिकट दिने, भातृ सङ्गठनमा नेताहरू पाल्ने र भोलि राज्यका महत्त्वपूर्ण निकायहरूमा उहाँहरूलाई अवसर दिने पार्टीको संरचना नै त्यस्तो भयो भने यथास्थितिबाट हामी बाहिर जान सक्दैनौँ भन्ने सोचेर हामीले यी कुराहरूलाई परिवर्तन गरेका छौँ। र आज गाउँ गाउँबाट आम नागरिकको कुरा सुनेपछि हामी यहाँ विभिन्न विषयमा आफ्नो सिङ्गो जीवन बिताउनुभएका आदरणीय व्यक्तित्वहरूको कुरा सुन्नका लागि यहाँ आइपुगेका छौँ। यसको अर्थ हरेक राजनीतिक दलले विज्ञका रूपमा आफ्ना मानिसहरूलाई वर्षौँदेखि समावेश गर्दै आएको छ र एक हिसाबले दुःखकै कुरा कि विज्ञ विज्ञ नभएर कुन दलको विज्ञ भनेर त्यहाँ पनि विज्ञताले पनि दलीय छाप लाउनु पर्ने एउटा परिस्थिति बीच हामी उभिएका छौँ। तर हामीले सुरुवातदेखि नै हामीलाई आवश्यक पर्ने, मुलुकलाई आवश्यक पर्ने नीति निर्माण या हामीलाई सरसल्लाह चाहिँदा हामीले त्यस्ता व्यक्तित्वहरू जसले आजीवन आफ्नो क्षेत्रबाट समाजलाई योगदान दिनुभएको छ उहाँहरूलाई हाम्रो दलको छाप लगाइदिने काम होइन, उहाँहरूको ढोका ढकढकाएर उहाँहरूको विचार, उहाँहरूको विज्ञतालाई समावेश गरेर त्यसलाई लिएर मात्रै हामी अगाडि बढ्ने निधो गरेका छौँ। यस अर्थमा हामी प्राय आफ्नो दलभित्र उहाँहरूलाई ल्याएर उहाँहरूको सिङ्गो जीवनलाई राजनीतिक रङ्ग दिनमा होइन, उहाँहरूको जीवनभरको आम्दानी, उहाँहरूको जीवनभरको त्यो बौद्धिक कमाइलाई आफ्नो बाटोको सहयात्री बनाएर उहाँहरूलाई त्यही सम्मानित जीवनमा राखिरहन अभिप्रेरित भएर अगाडि बढेका छौँ। यो मन्थनमा सहभागी हुनका लागि आफ्नो अमूल्य समय दिनुभएका तपाईँहरूलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यति मात्र भन्न चाहन्छौँ कि हामी जान्नेलाई छान्ने नीति लिएर हिँडेका राजनीतिक दलका मानिसहरू, तपाईँहरूलाई यो दलमा आइदिएर, तपाईँहरू यो दलको सदस्य भइदिएर अगाडि बढ्नुहोला भन्ने किसिमको प्रस्ताव बोकेर हामी कहिले पनि आउने छैनौँ। तपाईँहरूलाई हामी स्वतन्त्र रहन दिन चाहन्छौँ। तपाईँ स्वतन्त्र रूपमा, तपाईँले चाहे बाहेक यहाँहरू स्वतन्त्र रूपमा आफ्नो विज्ञता यो समाजलाई प्रदान गरिरहनुहोस्, हामी तपाईँलाई त्यहीँ देख्न चाहन्छौँ। त्यसभन्दा बाहेक हामी तपाईँलाई आफ्नो दलमा आबद्ध गराउने हुटुटी भन्दा पनि तपाईँले जीवनभर आर्जन गर्नुभएको त्यो बौद्धिकताले यो समाज सिन्चित होस् भन्ने सोच बनाएर अगाडि बढेका छौँ र त्यसैको एउटा प्रयास नीति मन्थन हो। हामी विभिन्न प्रश्नहरू बोकेर आम नागरिकको माझमा गयौँ। ती प्रश्नहरूमा आम नागरिकले दिएको अवधारणा अलिकति बेग्लै छ, किनकि ती अवधारणाहरूमा आवेग छ, आक्रोश छ, फ्रस्ट्रेसन छ र त्यसैका आधारमा मात्र हामीले नीतिहरू तय गऱ्यौँ भने त्यो आक्रोशको अभिव्यक्ति मात्र हुन्छ। त्यसकारणले यहाँहरू जसले विभिन्न क्षेत्रमा आफ्नो सिङ्गो जीवन बिताउनु भएको छ, यहाँहरूको विचार तत्तत् विषयमा हामीले प्राप्त गर्न सक्यौँ भने हामीले काम गरिरहेको पार्टीको नीति विचार निर्माणमा यहाँहरूका अभिव्यक्तिहरू, यहाँहरूको अनुभवहरू अत्यन्त महत्त्वपूर्ण हुन जान्छन्। आम नागरिकदेखि गाउँ गाउँमा आम नागरिकदेखि सहरमा विभिन्न विज्ञहरूबाट प्राप्त प्रतिक्रिया र सुझावलाई समेटेर हामी आफ्नो अगाडिको बाटो तय गर्न सक्छौँ। म राजनीतिक मुद्दाहरूमा कुराकानी गर्न अवश्य पनि चाहन्न, तर हामीले आम नागरिकलाई 21वटा विधामा प्रश्नहरू गरेका थियौँ र हाम्रो यो 2 दिने मन्थन कार्यक्रम ती विधाहरूमा, ती विषयहरूमा काहीँ न काहीँ प्रवेश गरोस्, जसलाई लिपिबद्ध गर्न, जसलाई हाम्रो अगाडिको बाटो बनाउनको निमित्त मद्दत मिलोस् भन्ने अपेक्षा गरेका छौँ। हामीले सङ्घीयताका बारेमा प्रश्नहरू गऱ्यौँ, जहाँ पहिचान, सङ्घ, प्रदेश, स्थानीय निकायका बारेमा कुराकानी गरेका छौँ आम नागरिकलाई।
हामीले धर्मका विषयमा पनि उहाँहरूलाई के प्रश्नहरू गरेका छौँ। सुशासनका विषयमा अत्यन्त धेरै प्रश्नहरू गऱ्यौँ। न्यायालयका विषयमा हाम्रा प्रश्नहरू केन्द्रित थिए। नागरिकसँग कुराकानी गर्दा राष्ट्रियताका सवालमा आम नागरिकको बुझाइका बारेमा हाम्रा प्रश्नहरू केन्द्रित थिए र यो समुदायको आर्थिक अवस्था, विशेष गरेर उत्पादन, नागरिकको आय, बजारमा पहुँच लगायतका विषयमा हामी केन्द्रित भएर आम नागरिकका घर घरमा पुगेका थियौँ। श्रम र रोजगार, अझ वैदेशिक रोजगारका विषय हाम्रा प्रश्न र हाम्रो जिज्ञासाका केन्द्रहरू थिए र जीवनस्तर, विशेष गरेर हालको मान्छेले इच्छाएको र भविष्यको जीवनस्तरका बारेमा हामीले अन्तर्क्रियाहरू गऱ्यौँ नागरिकका घर घरमा गएर। जातीय व्यवस्था र परम्पराका विषयमा हामीले आम नागरिकको कुरा सुन्न चाह्यौँ। छुवाछुत, विवाह प्रथा, परम्परा यी लगायतका विषयहरूमा हामीले गहिरो ढङ्गमा अध्ययन गर्ने, नागरिकको कुरा बुझ्ने, बुझाउने कोसिस गऱ्यौँ। र यो विषयभन्दा म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने, जुन समाज विभेदलाई अङ्गीकार गरेर अगाडि बढ्छ त्यो समाज मान्छे बस्ने समाज होइन। आज कतिपय देशहरू विकसित देशहरू छन्, कतिपय देशहरू हाम्रो अझ आउँदै गरेको पुस्ताको सपनाको देश बनेका छन् नि। ती देशहरूमा यदि विभेदको एक थोपो पनि चुहाइदिने हो भने ती ठाउँहरू बस्न लायक ठाउँ हुने छैनन्। त्यसकारणले विभेदका विरुद्धमा हामी सतीसाल जस्तै खडा भएका छौँ। यो प्रतिबद्धता म आज यो उद्घाटन सत्रमा यहाँहरू समक्ष राख्न चाहन्छु। समाजलाई विभेदमा राखिरहेर विकासको या समृद्धिको परिकल्पना गर्नु भनेको त्यो बेकारको दिवा सपना जस्तो मात्र हुन्छ। त्यसकारणले हामी यसमा निर्मम छौँ। हामी विभेदरहित समाजको पैरवी गर्नको निमित्त कटिबद्ध प्रतिबद्ध छौँ र यसमा आम नागरिकको विचार हामीले प्रशस्त सुन्न पायौँ। त्यस सँगसँगै हामीले जन आशा र जनअपेक्षाका विषयमा राज्यबाट, राजनैतिक दलबाट, प्रशासन, जनप्रतिनिधि, समाजप्रति को आशाका विषयमा कुराकानी गऱ्यौँ। निर्वाचन प्रणालीमा हामीले धेरै कुरा आम नागरिकसँग गऱ्यौँ। राजनैतिक दलहरूका विषयमा हामीले छलफल गऱ्यौँ, विभिन्न दलहरूका बारेमा। त्यसै गरी समावेशिताका विषयमा जातीय, भौगोलिक, लैङ्गिक, आर्थिक अवस्था यी विषयहरूमा हामीले आम नागरिकका प्रतिक्रियाहरू लिएका छौँ विभिन्न ठाउँमा पुगेर। सूचना सञ्चारका विषयहरूमा सूचनाको स्रोत, विश्वसनीयता, प्रभाव, सञ्चार माध्यमको अहिलेको अवस्था बारेमा कुराकानी गऱ्यौँ। सामाजिक बनोटका बारेमा पनि हामीले आम नागरिकसँग छलफल गऱ्यौँ। जनसाङ्ख्यिक, सांस्कृतिक विषयमा, शिक्षाका विषयमा हामी अत्यन्त बढी गम्भीर भएर छलफलमा गयौँ, जसमा पढेर के पाइन्छ, निजी र सामुदायिकको गुणस्तर, पहुँच लगायतका विषयमा केन्द्रित भएर आम नागरिकका आम गुनासोहरूमा हामी केन्द्रित रह्यौँ। स्वास्थ्यका विषयमा यसको सेवा र सुविधा, गुणस्तर, निजी र सरकारी, यसको अवस्था, परम्परागत उपचार लगायतका विषयमा पनि आम नागरिकसँग हामीले अन्तर्क्रिया गऱ्यौँ, प्रतिक्रिया प्राप्त गऱ्यौँ। प्रविधिको स्वीकार्यताका विषयमा हामीले हाम्रा प्रश्नहरूलाई केन्द्रित गऱ्यौँ। भूपयोग, विशेष गरेर कृषियोग्य जमिन किन बाँझो, सहरीकरणको अवस्था किन यस्तो, बस्ती व्यवस्थापन, यी विषयहरूमा हामी केन्द्रित रह्यौँ। भूमि वर्गीकरणका विषयहरूमा पनि हाम्रा प्रश्नहरू केन्द्रित रहे, हाम्रा अन्तर्क्रियाहरू केन्द्रित रहे। सामाजिक सुरक्षाका विभिन्न आयामहरूका बारेमा हामीले आम नागरिकसँग कुराकानी गऱ्यौँ। त्यसै गरी प्राकृतिक स्रोत, सामुदायिक वन, सरकारी वन, निजी वन, जलस्रोत, खनिज खानी, निकुञ्ज लगायतका विषयहरूमा हामी केन्द्रित रहेर आम नागरिकसँग हामीले प्रतिक्रिया लियौँ, आम नागरिकका कुराहरू सुन्यौँ। मैले अघि भने जस्तै आम नागरिकमा एक किसिमको पीडा छ, आम नागरिकमा एक किसिमको आक्रोश छ, सबै राजनैतिक दलप्रति धेरै ढङ्गको आक्रोश छ, तर त्यही आक्रोशको अभिव्यक्ति जस्ताको तस्तै दस्तावेजीकरण हुन सक्दैन, किनभने युगहरू फेरिन्छन्, समयहरू फेरिन्छन्, समयकालसँगै मानिसहरूको सोच्ने ढङ्ग, समाजको स्वरूप, हरेक कुराहरू फेरिन्छन्। समाज यथास्थितिमा रहिरहन्छ भन्ने परिकल्पना गरेर राजनीतिक दलहरू खुल्दैनन्, विचार नीतिहरू बन्दैनन्। यो यस्तै रहिरहन्छ भनेर होइन, यसलाई कसरी सुधार्न सकिन्छ भनेर हामीले अगाडिको बाटो तय गर्नुपर्ने हुन्छ। यो बाटो तय गर्ने क्रममा हामीलाई बाटो देखाउनु पर्ने बेलामा र हामीले आफ्नो गन्तव्य तय गर्ने यो ऐन मौकामा यहाँहरूले हामीलाई आफ्नो अमूल्य समय दिनुभएको छ। कुनै राजनीतिक आग्रह र पूर्वाग्रह नराखिकन हामी परिपक्व हुने बाटोमा अगाडि बढेका छौँ। भर्खरै जन्मिएको एउटा राजनीतिक दलले जान्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, सुन्नुपर्ने कुराहरू धेरै छन्, सुनाउनु पर्ने भन्दा, भन्नुपर्ने भन्दा। त्यसै कारणले यो सिक्ने र जान्ने, बुझ्ने र सुन्ने अभियान अन्तर्गत हामी तपाईँहरूको साथमा आइपुगेका छौँ, तपाईँहरूको नजिक आएका छौँ, तपाईँबाट सुन्न चाहन्छौँ। वर्षौँदेखि यो समाजलाई परिवर्तन गर्नको निमित्त तपाईँहरूले आफआफ्नो ढङ्गबाट विभिन्न ढङ्गले समाजलाई घचघच्याउने काम गर्नुभएको छ आफ्नो विद्वताका मार्फतबाट। यहाँहरू जस्ता विज्ञ मानिसहरू जसलाई हेरेर सुनेर हामी आज म हुर्किएको हुँ, आज यो अभियान चलिरहँदा यहाँहरूको साथ, यहाँहरूको अनुभव, यहाँहरूको मार्गदर्शनको आवश्यकता हामीलाई परेको छ र यहाँहरूले दिनुभएको यो मार्गदर्शनलाई लिपिबद्ध गरेर हाम्रो अगाडिको बाटोमा त्यसलाई लिएर गएर हामी यो समाजका लागि केही न केही योगदान दिन चाहन्छौँ। र मैले अघि भने जस्तै यो राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित होइन, एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हो। कहिलेकाहीँ राजनीतिक दलका विचार, नीतिहरू, अभिव्यक्तिहरू स्पष्ट ढङ्गमा नआउँदा अनुमानहरू निकै चल्दछन् र शङ्कै शङ्का, आशङ्कै आशङ्काको अनुमानमा हामीलाई पनि कैयौँ अनुमानहरूको घेरामा राखिएको छ। शङ्का, आशङ्का, यसो होला कि उसो होला कि, यस्ता आशङ्काहरू बीच राखिएको छ। एउटा कुरा स्पष्ट मात्र पार्न चाहन्छु म कि यो परिवर्तनमा आफ्नो सिङ्गो जीवन बिताएका कैयौँ राजनीतिक दलका नेताहरूप्रति कहिलेकाहीँ कटाक्ष गरेको मात्र यहाँहरूले सुन्नुभएको छ होला। विषय केन्द्रित कटाक्षहरू कहिलेकाहीँ हुन सक्लान्, तर समग्रमा यो मुलुकको परिवर्तनमा उहाँहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने न आँट छ, न साहस छ, न हाम्रो योजना छ। हामी उहाँहरूको योगदानको उच्च सम्मान र उच्च कदर गर्दछौँ। विषयहरूमा केन्द्रित रहेर केही कटाक्षहरू स्वाभाविक रूपमा हुन्छन्, राजनीतिक टीका टिप्पणीहरू हुन्छन्, तर यसो भन्नुको अर्थ परिवर्तनलाई अवमूल्यन गर्ने, अपमानित गर्ने हाम्रो ध्येय छैन, हुँदैन। यसलाई स्पष्ट पार्न चाहन्छु। शासकीय स्वरूपमा केही प्रश्नहरू छन्, तर ती प्रश्नहरूलाई हामीले थाती राखेका छौँ र परिवर्तनलाई आत्मसात गरेर, परिवर्तनलाई स्वागत गरेर हामी व्यवस्थाभित्रै अवस्था परिवर्तन गर्ने प्रतिबद्धतासहित राजनीतिक मैदानमा आएका हौँ। हो, कहिलेकाहीँ भर्खरै सुरु भएको दल, भर्खरै सुरुवात गर्न आँटेका राजनीतिक दलका नेताहरू र विशेष गरेर सबैभन्दा संसदकै कान्छो संसद पनि, सांसद पनि आफ्नै दलको भएको र विशेष गरेर युवा जमात अलि धेरै भएको हुनाले स्वभावैले त्यो परिपक्वताको अपेक्षा यहाँले गर्नुभए जस्तो विषयहरूमा हामी कहीँ कतै चुकेका अवश्य पनि छौँ होला। तर सिक्ने, जान्ने, सुन्ने र बुझ्ने यो सिलसिलालाई हामी निरन्तरता दिन चाहन्छौँ। परिपक्व हुने यात्रामा अगाडि बढ्नको निमित्त हामीलाई मार्गदर्शन दिन आउनुभएका तपाईँहरूलाई फेरि एकपटक म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिता हाम्रो राजनीतिक दलप्रतिको तपाईँहरूको आबद्धता होइन, हुने छैन, बुझिने छैन भन्ने कुरा सम्बन्धित सबैलाई स्पष्ट पार्न चाहन्छु। मात्र विषय विज्ञका रूपमा हामीलाई हाम्रो अनुरोधमा हामीलाई मार्गदर्शन दिनका लागि यहाँहरू उपस्थित हुनुभएको हो। यसै गरी बुझिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यसलाई कसैले अपव्याख्या गरेर यहाँ आउनुहुने प्यानलिस्टहरू हाम्रो पार्टीमा सहभागी हुनुभएको, हामीप्रति आस्था राख्नुभएको अथवा कुनै किसिमको अर्थ लगाउनु हुने छैन, कसैले लाग्ने छैन भन्ने कुरा पनि म फेरि पनि निवेदन गर्न चाहन्छु। र आजबाट सुरु भएको यो नीति मन्थनले, यहाँहरूको उपस्थितिले हामीलाई हाम्रो दस्तावेजलाई समृद्ध बनाउनको निमित्त अत्यन्त ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने कुरा विश्वास लिएको छु र त्यसलाई सम्पूर्ण टिपोट गरेर हामी हाम्रा दस्तावेजमा त्यसका महत्त्वपूर्ण कुराहरूलाई समावेश गरेर जानेछौँ भन्ने कुरालाई पनि फेरि पनि निवेदन गर्न चाहन्छु। यो आयोजनामा दिनरात लाग्नुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु म र फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई, प्यानलिस्टहरूलाई स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।